खुट्टामा लगाउँदै पाउजू सहरभरि घुम्छिन् रे भाउजू। खुट्टामा लगाउँदै पाउजू सहरभरि घुम्छिन् रे भाउजू। भन्छन् तिमी त धेरै चलेकी छेउ रे, सहरभरि धपक्कै बलेकी छेउ रे। भन्छन् तिमी त धेरै चलेकी छेउ रे, सहरभरि धपक्कै बलेकी छेउ रे। तिम्रै लागि त हो नि अरबमा दाइले 18-18 घण्टा काम गर्दै पसिना चुहाउने, तिमी भने रेस्टुरा र होटल चहार्दै कन्डिसनर र स्याम्पू लिनु आउने। अनि दाइले पठाएको पैसाले तिमीले अनि दाइले पठाएको पैसाले 3 महिना अगाडि तीज मनाउने, 7-7 बोतल रौसी खाइसकेपछि त भन्छौ रे यो रौसी पनि कस्तो ठुस्स गनाउने। नमस्कार अनि हार्दिक स्वागत अभिवादन गर्न चाहन्छु। यतिखेर फेसबुक लाइभमा मलाई हेरिराख्नुभएका तपाईँ सम्पूर्ण आदरणीय तमाम मेरा साथीभाइ इष्टमित्र सबैजनालाई म हृदयदेखि नै नमस्कार भन्न चाहन्छु। र धेरै लामो समयपछि आज तपाईँहरूको माझमा मैले फेसबुक लाइभ लिएर आएको छु। झन्डै 1 महिना भइसक्यो। मैले योभन्दा अगाडि एउटा लाइभ गरेका थिएँ। अहिले चाहिँ फेरि आजको दिनमा म तपाईँहरूको साथमा लाइभ गर्नको लागि आएको छु। यहाँहरूको साथ अवश्य पनि मिल्नेछ र यहाँहरूले मलाई हेरेर साथ दिनुहुन्छ भन्ने मैले आशा गरेको छु। अब बिस्तारै यो भदौ महिना पनि लागिरहेको छ, यहाँहरूलाई थाहा नै छ। अब बिस्तारै तीज सँगसँगै अब यहाँहरूको साथमा हाम्रो साथमा यो गाई जात्रा पनि आएको छ। त्यो हुनाले आजको अलिकति विशेष लाइभको कारण म एउटा यहाँहरूलाई खुसीको खबर पनि सुनाउन चाहन्छु। र अब छिट्टै यो लगभग तीज पछाडि मैले लेखेको एउटा गीत आउँदैछ, जसमा चाहिँ स्वर रहेको छ हिमाल सागर र अर्को त्यसको लागि सङ्गीत भर्नुभएको छ अहिलेको एकदमै उत्कृष्ट सङ्गीतकार हुनुहुन्छ अर्जुन पोखरेल र यसको एरेन्जर गर्नुभएको छ महाराज थापाले। पक्कै पनि अब अडियो चाहिँ आइसकेको छ, त्यसको अब फाइनल गीत यहाँहरूले भिडियो भनौँ अब लगत्तै तिहार सरी यो तीज पछाडि सुन्नुहुनेछ मैले आशा गर्छु। र आजको दिनमा यसो तपाईँहरूसँग रमाइलो गर्नको लागि आएको छु। अब भने म तपाईँको सामु आज एउटा मेरो गीत पनि रहनेछ होइन, गीत गाउँछु म एउटा, तर चाहिँ गाई जात्रे गीत अब मैले आफै बनाएको छु। अब यसको लय चाहिँ अर्कै पुरानै गीतमा छ। त्योभन्दा अगाडि म सानो एउटा सायरी तपाईँलाई सुनाउन चाहन्छु। सिमानामा ढलेका ती जङ्गी पिल्लरहरूलाई सर्लक्क उठाउने मन छ। सिमानामा ढलेका ती जङ्गी पिल्लरहरूलाई सर्लक्क उठाउने मन छ, फुटेकाहरूलाई जुटाउने मन छ। सिमानामा ढलेका ती जङ्गी पिल्लरहरूलाई सर्लक्क उठाउने मन छ, फुटेकाहरूलाई जुटाउने मन छ। आरिसेमा जल्नेहरूलाई खरानी बनाउने मन छ, जिउँदै चिर निन्द्रामा पर्नेहरूलाई एकचोटि सर्लक्क उठाउने मन छ। तपाईँ हाम्रो घर आँगन छिमेकी देशको के कुरा, फेसबुक पनि उस्तै फोहोरो देख्छु, एकचोटि सर्लक्क पोटास हालेर सफा गर्ने मन छ। आफै गरिब भइयो र पो, नत्र संसारका 101 गरिबलाई कसम धनी बनाउने मन छ। धन्यवाद, आफै धन्यवाद भनेको छु। र अब भने अब यहाँहरूको साथमा सानो एउटा गीत अब यहाँहरूले एकदम सुनिराख्नु भएको, अब म फेरि एकदम खत्रै खाले मान्छे हो गीत गाउनलाई फेरि होइन। फेरि मान्छेले धेरै मान्छेले त अब मेरो गीत सुन्नै सक्नुहुन्न होइन। तपाईँ पनि अब गीत सुन्न आउनु भएको छ भने पक्कै पनि साइडमा एउटा बोतल चाहिँ राख्नुहोस् होइन, किनकि अब गीत सुन्दा सुन्दै फ्याट अब ढलियो भने होइन अब चाहिँ गाह्रो हुन्छ नि त। अब नराम्रो चिज खाने बेलामा होइन तपाईँले अब चाहिँ तितो चिज खानुभयो भने भमिट हुन पनि सक्छ होइन। त्यो हुनाले धेरै कुरा हुन्छ। मेरो आडमा तपाईँले अब मेरो गीत सुन्नुभन्दा अगाडि तपाईँले आडमा पानीको बोतल राख्नुहोस्, न कि तपाईँ यसो केही भइहाल्यो भने पानी खाएर चाहिँ त्यसलाई सहन सकियोस्। पहिला मैले एउटा गीत गाउँथेँ हेर्नुहोस् है, मैले एउटा गीत गाएको, अब पल्तिर छिमेकीकी बुढी स्वाट्टै पहिला हिँडेछिन्, अनि त्यस पछाडि उसको बुढो आएर मलाई 7 दिनसम्म लखट्या लखटै गर्यो होइन। अनि एकदम गाह्रो भयो कि अब म फेरि गीत त अब बाबालाई गाउने मान्छे होइन, त्यो हुनाले तपाईँले पनि पानी राख्नुहोस्, बोतल राख्नुहोस्, अनि चाहिँ गीत सुन्नुहोस् होइन। अब गीत चाहिँ अलिकति गाई जात्रे नै बनाउने कोसिस गरिरहेको छु। अब हेरौँ के हुन्छ। अब त्यति स्वर त राम्रो त छैन, मिलाएर सुने अब राम्रो पनि हुन्छ। जस आजको लाइभ तपाईँहरूसँग कनेक्सनको लागि अलि धेरै ग्याप भयो, त्यो हुनाले मात्रै तपाईहरुसँग आएको हो। यसलाई मनपर्छ भने लाइक सेयर कमेन्ट मजाले गर्दा केही फरक पर्दैन। तपाई लाइक सेयर कमेन्ट गर्नुस्, परेको म हेरौँला। अब भने ढिला नगरिकन एउटा चाहिँ यो गाई जात्राको लागि बनाएको गीत, अब देश समसामयिक विषयमा, अब कहीँ चाहिँ मेरो यी लाइभहरूले, यी मेरा बोलीहरूले तपाईँको जीवनमा प्रत्यक्ष अप्रत्यक्ष रूपमा कुनै असर परेको छ भने त्यसको लागि म हृदयदेखि नै क्षमा चाहन्छु, तपाईँको जीवनसँग कुनै मेल खाएको खण्डमा। अब भने म तपाईँको साथमा एउटा गीत गाउन चाहन्छु। अब यो सुरु गरौँ ढिला नगरिकन होइन। अब म धेरै तपाईँको टाइम लिँदिनँ। हे बरै हे बरै कस्तो संविधान लेखिदिए कर्मलीला गरिब जनता ठैमा लौ हजुर। कस्तो संविधान लेखिदिए कर्मलीला गरिब जनता ठैमा लौ हजुर। जनताले सोध्लान् खोइ धरहरा भन्लान्, जनताले सोध्लान् खोइ धरहरा भन्लान्, उड्दैन अब भन्दिए। जनताले सोध्लान् खोइ धरहरा भन्लान्, उड्दैन अब भन्दिए। जनताले सोध्लान् खोइ वृद्ध भट्ट भन्लान्, जनताले सोध्लान् खोइ वृद्ध भट्ट भन्लान्, आफैले खाए भन्दिए, आफैले खाए भन्दिए। केपीले सोध्लान् खोइ सेरे भन्लान्, केपीले सोध्लान् नि खोइ शेरबहादुर भन्लान्, सडकतिरै छन् रे भन्दिए, सडकतिरै छन् रे भन्दिए। प्रचण्ड सोध्लान् खोइ बाबुराम भन्लान्, प्रचण्ड सोध्लान् खोइ बाबुराम भन्लान्, सडकतिरै छन् रे भन्दिए, सडकतिरै छन् रे भन्दिए। सरकारको बादलले सोध्लान् खोइ विप्लव भन्लान्, बादलले सोध्लान् खोइ विप्लव भन्लान्, बम पड्काउँदैछन् रे भन्दिए, बम पड्काउँदैछन् रे भन्दिए। जनता सोध्लान् खोइ पानी जहाज भन्लान्, जनताले सोध्लान् खोइ पानी जहाज भन्लान्, केपीलाई सोध भन्दिए, केपीलाई सोध भन्दिए। गरिब जनता झन् गरिब, नेतालाई त चैनै छन् हजुर। अब यस्तै हो। अब धन्यवाद, ताली पड्काउनुहोस्, अब आफै ताली पड्काउनु पर्यो होइन। जे होस्, अब गीत गाउने प्रयास गरेँ। अब यहाँहरूले हेरिराख्नु भएको छ, सबैलाई हृदयदेखि नै धन्यवाद। खासै त्यस्तो आज केही पनि थिएन होइन। यहाँहरूको साथ अवश्य पनि मिल्नेछ। आगामी दिनमा पनि यस्तै छोटो छोटो लाइभमा म आउने नै छु। अब यहाँहरूको साथको लागि अब सम्पूर्ण जतिजना साथीहरूले हेरिराख्नु भएको छ, हेरिदिनु भएको छ, सबैलाई मेरो एकदमै एकदमै हृदयदेखि नै नमस्कार होइन। सबैले कमेन्ट गरिदिनु भएको छ, सेयर गरिदिनु भएको छ, यहाँहरूलाई एकदमै धेरै धेरै धन्यवाद दिँदै आजको यो छोटो भिडियोबाट म बिदा हुन चाहन्छु। नमस्कार।